So hey guys, good morning, welcome back to my new vlog. भाइ चाहिँ अहिले बिहान नै आएर आज आइतबारको दिन कि त्यही लागि छुट्टी होइन। यो दिन चाहिँ गाइस सबसे स्पेसल हुनेवाला छ, किनकि बहुत दिनबाट मैले चाहेको थिएँ कि मतलब नागा स्टाइलमा केही बनाएर खाम भनेर होइन। आजको दिन फाइनली मैले चाहिँ सोचिरहेको छु, डिसाइड गरेको होइन, नागा स्टाइलमा चुङ्गा भात चाहिँ बनाएर खाने होइन। कस्तो हुँदो रहेछ फर्स्ट टाइम ट्राई गर्छु चुङ्गा भात मेकिङ बाई विशाल गाउँलिया। भाइले चाहिँ मसँग अलिक सपोर्ट गरिदिने, किनकि यताउता गर्नुपर्छ नि त होइन। चुङ्गा पनि काटेर राखिरहेको छु। चुङ्गामा चाहिँ अब खालि चामल हाल्नु बाँकी छ। चामल पनि एकदम नरम चामल के गाइस, एकदम नरम चामल। त्यसको साथमा छ स्पेसल कोरियन नुडल्स, त्यसको बादमा अन्डा होइन। सो सबै मिक्स गरेर खानुपर्छ, एक नम्बर हुनेवाला छ गाइस। आजको भिडियो एकदम बवाल हुनेछ, तपाईँहरूलाई एकदम मजै कुजा लगाउनु छ होइन गाइस। सो भाइले चाहिँ यहाँ बाख्रा लिएर बसिरहेको छ, तेरो छोरा हो क्या यो हिरो? यो भाइको पनि आजकल डन्टी पनि निस्किन थाल्छ गाइस। यहाँ हेर्नु न, भाइ अलिकति ठुलो हुन थाल्यो नि त, त्यसको लागि होला। यो चाहिँ हो गाइस नागा बमको चुङ्गा होइन, बाँसको चुङ्गा मैले बनाइरहेको छु, काटेर चाहिँ अघि गएर काटेर लिएर आएछ। यहाँ चाहिँ छ गाइस चामल होइन, यो चाहिँ एकदम नरम चामल हो मेतुङको। एक्चुअलमा भन्नु गयो भने मैले चाहिँ युट्युबदेखिबाट हेरेको, युट्युबमा हेरेर सिकेको गाइस। कोयो पत्ता लिएर त्यसमा चाहिँ बनाउनु सक्छ टप्ला भात, लेकिन टप्ला भात बनाउनुको लागि कोयो पत्ता लिनु जङ्गल जानुपर्छ। त्यसको लागि चाहिँ मैले ढुङ्ग्रो सार हालेको गाइस। मैले चाहिँ गाइस यहाँ पानी हालिसकेँ चुङ्गामा होइन। अब चाहिँ म यसलाई बुच्चा लाउनु पर्ने होइन, चुङ्गामा चाहिँ यस्तो गरेर यसरी बुच्चा लाउनु पर्ने है। चाहिँ गाइस आगो पनि जलाइसकेको छु। अब चाहिँ मलाई यहाँ चुङ्गा हाल्नु छ होइन। Bamboo rice guys, bamboo rice. यहाँ चाहिँ आगो पुरा दुनदुन लगाइदिन्छु गाइस। अब चाहिँ पाक्छ एकदम मजासँग बम्बु राइस होइन, बम्बु राइस। सो यो जग्गा आगो लगाउनु बहुत मुस्किल पर्छ, किनकि हावा यताउता चल्छ कि फट्से जल्दै जल्दैन, त्यही पनि जेने तेने चलाए पुरा झिग्रा झिग्री सब हाल्दै होइन। अब चाहिँ मजाले स्टिम हुन्छ, त्यसको बादमा पाक्नु स्टार्ट गाइस। त्यसको अगाडि म चाहिँ वहाँ गएर अन्डा छिल्ने, अन्डा पनि मैले बोइल गरेर राखिरहेको छु होइन। वहाँ गएर छिल्दै गर्ने भाइ र म चाहिँ, सरी म एक्लै गएर भाइ चाहिँ यहाँ हेर्दै गर्छ होइन आगो चाहिँ। यो चाहिँ गाइस अन्डा कत्रो ठुल्ठुलो छ यहाँ न, गोल गोल अन्डा। गाइस हाम्रो यो चाहिँ चुङ्गा भात पाकिसकेको छैन, बम्बु राइस। सो यसलाई चाहिँ अब निकालेर हेर्नुपर्छ कस्तो भएको रहेछ। मिठो मिठो गनाउँदैछ, लेकिन पत्ता पत्ता पनि गनाउँदैछ। हामीले चाहिँ यहाँ पुरा रेडी गरिरहेको छौँ कलपत्ताहरू। यो चाहिँ अब भात निकाल्ने टाइम। इस ए रामा गाइस, यहाँ चाहिँ हेर न, भित्रपट्टि चाहिँ पुरा डोडा चाहिँ यतातिर चाहिँ देखाउँदा भाइ, यहाँ चाहिँ पुरा गिलो भएछ मार जस्तो होइन। यहाँ हेर त इस राम के दामी भएछ यहाँ चाहिँ।
चाम्रे भात, भुटे भात।
गाइस हामीले चाहिँ फाइनली रेडी गरिसकेको छौँ होइन खाना पनि। यहाँ चाहिँ भात हेर्नु न, कतातिर डोडेर यस्तो पाप्री भएको छ, यतातिर गिलो, यतातिर टाइट होइन। यहाँ चाहिँ अन्डा, यहाँ उतिनीहरू, अनि यसको बादमा प्याज, खुर्सानी, या म्यागी, अनि बोजूलाई पनि सामेल गरेर खानुको लागि।
पर्याप्तै भयो।
कस्तो भएछ अरे बोजू?
मिठो भयो।
मिठो छ? यो डोडे छ नि बेसी नि। बोजूले चाहिँ धेरै नखाने अरे ग्यास हुन्छ भनेर कि, त्यसलाई नै अलिअलि माइकल भएर म चाहिँ यहाँ बसेर अब चाहिँ गाइस स्टार्ट गरिदिनुपर्छ मुकबाङ, स्पेसली मुकबाङ भिडियो है।
खै एउटा।
यो गाइस अलिकति धुवा धुवा गनाउँदो रहेछ नि, गनाएको छैन?
बाँस फुटेर धुवा पस्यो नि।
त्यहाँ धुवा पस्यो।
नागाले चाहिँ आगोमा यसो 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 फर्काइ फर्काइ सेकाउँछ अनि बराबरी पाक्छ। अनि बाँस फुटाउँदा लरक्कै निस्किन्छ।
हामीलाई थाहा नभएर होला सायद।
कमिला पनि भात बोक्न आएको अरे, यत्रो भात बोक्छ।
त्यो ल्यान्डखा पिज्जा खायो।
धनियाँ चाहिँ काँचै खाऊ।
लाइक है, लाइक गाइस। अन्डा गाइस, एकपल्ट धुवा निस्किसक्यो।
यहाँ पिकनिक चाहिँ को को खाने? सबै खाने, सबैजना ठुलोहरू पनि खान्छ।
अँ।
हँ?
अँ।
होइन हुन्छ त अनि।
म म्यागी लिएर आउनु पर्छ रे घरबाट।
केटाकेटी पार्टी मात्रै भन्यो होइन।
गाइस फाइनली खाएर खतम पनि गरिसकेको छौँ हामीले चाहिँ दुवैजनाले होइन, पुरा खतम। यहाँ चाहिँ भात अलिअलि छ, सो यो भात चाहिँ हामीले खाइसक्थ्यौँ, बट उहाँ पनि त कुदु छ नि त, कुदुलाई पनि दिनु पऱ्यो नि त होइन।
फर्स्ट टाइम खाएको गाइस।